व्यवस्था छ जसमा नेपाली कांग्रेस पार्टीले लिने नीतिगत निर्णयहरू र संसदीय दलले लिने नीतिगत निर्णयहरू एकाकार भएर जाने स्थिति बनोस् भनेर त्यो व्यवस्था गरिएको हो। संसदीय समन्वय बोर्डको, जसमा पार्टीको हामी पदाधिकारीहरू पनि छौँ, दलका पदाधिकारी हुनुहुन्छ, त्यो बैठक बसेर हिजो हामीले के निर्णयहरू गर्यौँ, त्यो निर्णयमध्येको एउटा निर्णय यो बिचमा नेपाली कांग्रेस केन्द्रीय समितिले गरेका नीतिगत निर्णयहरूको जानकारी संसदीय दललाई गराउने भन्ने थियो र पहिलो बैठक भएको हुनाले गर्दा त्यो जानकारी मैले नै गराउँदा उपयुक्त हुन्छ भन्ने रह्यो, साथीहरूको रह्यो र त्यही भएर मैले आएर बैठकमा यी विषयहरूको जानकारी गराएका हुँ। खास गरी दुई तिनवटा कुराहरू छ। यो फागुन 21 गते भएको निर्वाचनबाट जुन एउटा जबरजस्त जनमत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ र उहाँहरूकै नेतृत्वमा सरकार बनेको छ, यो सरकारले प्राप्त गरेको जनादेशलाई सम्मान गर्ने हाम्रो जिम्मेवारी हो। त्यसैले सरकारले संविधानको सीमाभित्र बसेर गर्ने सकारात्मक कामहरू सबै काममा नेपाली कांग्रेस पार्टीले कुनै अवरोध पुर्याउँदैन। पार्टीको निर्णय यही हो, यही कुरा हामीले संसदीय दललाई पनि जानकारी गराएका छौँ। तर संविधानको परिधिभित्र रहेर प्रतिपक्षको भूमिका निर्वाह गर्ने पनि हाम्रो काम हो। जहाँ प्रश्न गर्नुपर्ने हुन्छ त्यहाँ काङ्ग्रेसले प्रश्न गर्छ, जहाँ खबरदारी गर्नुपर्ने हुन्छ त्यहाँ खबरदारी गर्छ, जहाँ विकल्प सुझाउनु पर्ने हुन्छ त्यहाँ हामीले विकल्प सुझाउँछौँ। यो सन्दर्भमा अहिले तत्काल उठाउनु पर्ने केही दुईटा तिनवटा विषयहरू छन् जसको आज पार्टीले हामीले जानकारी गराएका छौँ। एउटा विषय कानुनको शासनको सन्दर्भमा छ। डेमोक्रेसीको सबभन्दा फन्डामेन्टल कुरा भनेको विधिको शासन, कानुनको शासन हो। कानुनको शासनले भन्ने कुरा भनेको कानुनभन्दा माथि कोही पनि हुन्न, कानुनभन्दा माथि कानुन बनाउने पनि हुन्न। तर पछिल्लो समयमा सरकारले गरेका निर्णयहरू जुन तरिकाले गरिएका छन्, भएका छन्, त्यो कुरा हेर्दै गर्दा के लाग्छ भने यो सरकार एउटा ठुलो भ्रममा छ। मैले ओलीजी प्रधानमन्त्री हुँदै गर्दा पनि उहाँलाई सम्झाएको थिएँ सार्वजनिक रूपमा पनि कि तपाईँको सरकार भ्रममा छ, मसँग दुई तिहाई छ, त्यस कारणले गर्दा मैले जे कानुन बनाए पनि हुन्छ भन्ने थियो। त्यो भ्रमले तपाईँलाई डुबाउँछ भनेर सम्झाएको थिएँ। अहिले सरकारलाई पनि यो कुरा सम्झाउनु पर्ने भयो। सरकारसँग दुई तिहाई छ, सरकारसँग जहिले पनि बहुमत हुन्छ अनि नै सरकार बन्छ, बहुमतले जहिले पनि कानुन बनाउन सक्छ। तर कस्तो कानुन बनाउने, त्यो कानुनको प्रयोग कसरी गर्ने भन्ने कुरा बडो महत्त्वपूर्ण कुरा हो। यसमा सरकारको ख्याल पुगेको छैन, हामीले सम्झाउनुपर्छ भन्ने कुरा हो एउटा। दोस्रो विषय अध्यादेशसँग जोडिएको विषय छ। नेपाली कांग्रेस पार्टीले यो अध्यादेश ल्याउने विषयलाई अध्यादेशै ल्याउन पाइँदैन, अध्यादेशबाट शासन गर्यो, अध्यादेश गलत छ भनेर यो विषयवस्तुलाई यसरी उठाउने कुरा उपयुक्त हुँदैन, यसरी उठाउनु हुँदैन। अध्यादेश ल्याउने संवैधानिक व्यवस्था छ, हिजो हामीले पनि ल्याएका छौँ, भोलिका दिनमा पनि ल्याउने परिस्थिति बन्छ। तर विषय खालि केसँग जोडिएर आउँछ भने अध्यादेश के का लागि ल्याइएको, कुन नियतले ल्याइएको भन्ने कुरा चाहिँ जहिले पनि हेर्नुपर्ने हुन्छ। अहिले दर्जनौँ कानुनहरू आएका छन्। यी कानुनहरू अब राष्ट्रपतिले अध्यादेश बनाइसक्नु भएको छ, अब संसदमा आएको छ। हामीले आज हाम्रो दललाई भनेका छौँ, यो प्रत्येक अध्यादेश जुन चाहिँ अहिले अब संसदमा आउँछ, त्यो आइसके पछाडि यसलाई भोलि प्रतिस्थापन विधेयकको रूपमा आउँदै गर्दाखेरि यसभित्र कुन विषय संविधान सम्मत छ, कुन विषय संविधान सम्मत छैन, कसले नागरिकको हक अधिकार खोसेको छ, कुन ठिक छ कुन ठिक छैन भनेर यसलाई जाँच्ने, त्यसको आलोकमा प्रश्न उठाउने र आवश्यकता अनुसार सच्याउनका निम्ति जवाब दिने तपाईँहरूको काम हो। यो भूमिका निर्वाह गर्नुहोस् भनेका छौँ। हाम्रो सबभन्दा ठुलो आपत्ति संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा छ। यो संवैधानिक परिषद सम्बन्धी व्यवस्था अहिले आएको अध्यादेशमा छलफल गर्दै गर्दा यो संविधानमा किन राख्यो भनेर हेर्नुपर्ने हुन्छ। मैले आज साथीहरूलाई यहाँ संविधानको त्यो अंश यहाँ सुनाएको पनि छु। हामी जहिले पनि संविधानको धारा हेर्छौँ, तर हामी संविधान सभाले बनाएको संविधान हो यो। म त्यो समितिमा थिएँ, हामीले बसेर काम गरेको हो। विश्वको सबै संविधानमा संवैधानिक परिषदको व्यवस्था हुँदैन, हाम्रोमा छ। र हाम्रो संवैधानिक परिषद गजबको छ, जहाँ राष्ट्रिय सभाको अध्यक्षदेखि उपसभामुखदेखि प्रमुख प्रतिपक्षी दलको नेतादेखि सबैको व्यवस्था। यस्तो व्यवस्था किन राखिएको? हामीले संविधान बनाउन लेखेका छौँ, यसलाई हामीले वाचडग भनेर नाम दिएका छौँ। र यहाँ के भन्छौँ हामी भने संवैधानिक निकायहरूमा सरकार प्रमुखको नियन्त्रण नरहोस् भनेर, सरकार प्रमुखको दादागिरी नचलोस्, उसको मनोमानी नचलोस् भनेर संवैधानिक परिषद बनाउनु पर्छ है भनेर भनेको। तर 77 सालबाट हामीले हेऱ्यौँ भने प्रधानमन्त्री हुनुभएको व्यक्तिले के गर्नुभएको छ, यो संवैधानिक परिषदमा ल्याएर उपयुक्त नाम ल्याएर सबैले स्वीकार्य हुने गरिकन प्रस्ताव लिएर जान्छु भन्ने भन्दा पनि म आफ्नो मान्छे छान्छु, त्यो छान्ने कुरा पारित गर्नको लागि म यो संवैधानिक परिषदको कानुन चलाउँछु।
कानुन पनि कसरी चलाउँछु भने अध्यादेशबाट चलाउँछु भनेर प्रत्येक प्राय सबै प्रधानमन्त्रीले छेडखानी गर्नुभएको छ। र त्यो छेडखानी गर्दै गर्दा प्रत्येक पटक हामी त्यसको विरुद्धमा उभिएका छौँ। हामी त नेपाली कांग्रेस आफै सरकारमा भएको बेलामा समेत पनि कांग्रेस पार्टीबाट निर्णय गराएका छौँ। यो संवैधानिक परिषदमा छेडखानी हुँदै गर्दा कुनै एउटा बेला थियो जतिखेर पूर्व प्रधानमन्त्रीजी हुनुहुन्थ्यो। पूर्व प्रधानमन्त्रीजीलाई के लाग्यो भने प्रतिनिधि सभाको सभामुख मात्रै मेरो अनुकूल छ, त्यसले यस्तो संवैधानिक परिषदको व्यवस्था गर्न खोजियो कि दुईजना भयो भने।